यो चाहिँ बसन्तपुर दरबार स्क्वायरमा, यो चाहिँ काठमाडौँको राजधानी मात्रै नभइकन यहाँ चाहिँ पहिला पहिलाको मल्ल शाह राजाहरूको पालामा चाहिँ राजाहरू बस्ने मेन प्यालेस यहीँ थियो अरे के। सो अहिले चाहिँ म छु काठमाडौँको मुटु बसन्तपुर दरबार स्क्वायरमा। हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अहिले चाहिँ साँझको बेला छ कि, अनि म मेरो हस्बेन्ड मेरो छोराछोरीलाई लिएर चाहिँ यहाँनिर बसन्तपुर दरबार स्क्वायर पुगेको छौँ। हामी यहाँ नपुगेको सायद काठमाडौँको यो बसन्तपुर दरबार स्क्वायर नपुगेको सबै सायद कमै छौँ होला होइन। अनि वरिपरि राखेको यो लोकल प्रोडक्ट्सहरू अनि ट्रेडिसनल आइटम्सहरू कस्तो राम्रो देखिन्छ क्या हेर्दाखेरि। अनि यहाँ अब म चाहिँ धेरै पछि आएको यहाँनिर बसन्तपुर दरबार स्क्वायरमा चाहिँ, पहिले पहिले त खुब धेरै आइन्थ्यो होइन, अनि अहिले चाहिँ धेरै पछि मात्र आएको। अनि आउँदाखेरि यहाँ बेग्लै रमाइलो हुन्छ क्या। अब पहिला पहिला यो मल्ल शाह राजाहरूको जमानामा त यहाँनिर कति राम्रो थियो होला। अनि यहाँनिर त अब मेन के भन्छ राजाको प्यालेस नै यहीँ थियो अरे होइन। तर अहिले त अब म्युजियम जस्तो हिस्टोरिकल साइट भएको छ। अन्त प्लस अब टुरिज्म एरिया भनौँ न, टुरिस्ट एरिया पनि जस्तो नै भएको छ। अनि कति धेरै टुरिस्टहरू पनि आउनु भएको हुन्छ, कति फरक फरक देशबाट कति धेरै टुरिस्टहरू पनि आएको हुन्छ होइन। अनि उनीहरू पनि भिजिट गरिरहेको हुन्छ। प्लस अब हामी चाहिँ अब काठमाडौँमा बस्ने जति प्रायः सबै बसन्तपुर दरबार स्क्वायर नपुगेको चाहिँ कमै छौँ होला कि। अनि कति धेरै मान्छेहरू हुन्छ क्या, र पनि त्यहाँ बेग्लै आनन्द चाहिँ हुन्छ है। अनि त्यहाँ जाँदाखेरि जति धेरै मान्छे भए पनि बेग्लै आनन्द चाहिँ हुन्छ क्या। अनि त्यही भएर हामी पनि जाने गरेको छौँ कहिलेकाहीँ। अनि आज चाहिँ म मेरो बच्चाहरूलाई लिएर धेरै पछि गएको यहाँनिर होइन। खासमा म यहाँ जानुको मेन कारण चाहिँ मेरो बच्चाहरूलाई त्यहाँ कति धेरै पिजनहरू हुन्थ्यो क्या अरू बेला होइन। अनि पिजन खेलाउनु लानु पऱ्यो भनेर गएको, तर हामी चाहिँ साँझको बेला गएर त्यहाँ खासै पिजनहरू नै थिएन कि, मान्छे मात्रै कति धेरै मान्छेको क्राउड मात्रै थियो होइन। तर पनि बेग्लै आनन्द चाहिँ थियो है। अनि यो चाहिँ हो काल भैरव मन्दिर। ओ my God, नजिक गर्दा यसरी जुम गरेर हेर्दा मलाई कस्तो डर लागेको थियो होइन। पहिला पहिलाको राजाको पालामा चाहिँ मान्छेहरूले यो काल भैरव अगाडि गएर चाहिँ सत्य बोल्थ्यो अरे कि होइन। अनि त्यसैले अब यो काल भैरव मन्दिरलाई चाहिँ के अरे न्याय दिने देवता पनि भनेर भन्छ अरे के। अब पहिले पहिलेको त्यो चाहिँ राजाको पालामा होला सायद होइन, मैले पनि त्यस्तो सुनेको हो। अनि त्यहाँ मान्छेहरू कति पूजा गरिरहनु भएको हुन्छ कि गएर, जहिले जहिले जाँदा नि अब भिड नै हुन्छ कि यहाँ पूजा गर्ने मान्छेहरू चाहिँ भिड हुन्छ होइन यो कालभैरव मन्दिर अगाडि चाहिँ। अनि मैले चाहिँ परबाटै ढोगेँ अनि भिडियो खिचेर मात्रै बसेँ, त्यसको फोटो जुम गरेर फोटो पनि लिएँ होइन, भिडियो पनि ल्याएँ। अनि अब ओके साथीहरू, यहाँनिर एकजना ब्रदरले कस्तो राम्रो कालभैरव मन्दिरको होइन कस्तो धेरै आर्ट गरिरहनु भएको थियो कि, अनि मलाई कस्तो राम्रो लागेर मैले गएर जुम गरेर त्यो भिडियो खिचेको हो। त्यो ब्रदरले चाहिँ थाहा पाउनु भएन होला। अनि अहिले चाहिँ म छु यो न्यु रोडमा। हेर्नुहोस् त यो घरहरू हेर्नुहोस् न, ओ my, कति एउटै डिजाइनको कस्तो सेम डिजाइनको कति राम्रो के। अनि मलाई चाहिँ राम्रो लागेर मैले भिडियो पनि खिचेँ। ओके साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। And don't forget to subscribe my YouTube channel. Okay, bye bye, thanks for watching.